नमस्कार। विभिन्न रोगको विषयमा चर्चा अनि परिचर्चा गर्ने क्रममा आज पनि हामी एउटा यस्तो रोगको विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेजी हुनुहुन्छ। आजको कार्यक्रममा हामीले विशेष गरेर छाला रोगले पार्ने प्रभाव, यो कस्तो खालको रोग हो, यसको निदान छ कि छैन, आयुर्वेदमा यसलाई कसरी लिएको छ, यो सम्बन्धी कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। यति बेला भने मेरो साथमा चक्रपाणी न्यौपानेजी हुनुहुन्छ।
धन्यवाद सनजजी। है, आज हामी छाला सम्बन्धी विषयमा कुराकानी गर्नेछौँ।
यो छाला रोग भनेको चाहिँ कस्तो खालको रोग हो, यसको परिचय यहाँबाट सुरु गर्नुहोस् न त।
खास गरेर छाला रोग भनेको के छ भन्दाखेरि विशेष गरेर हाम्रो जुन शरीरको बाहिरको भागमा हुन्छ नि सनजजी, यो शरीरलाई ढाक्ने काम गर्छ, एउटा कपडा जस्तो हो। र यसमा विभिन्न कारणले गर्दाखेरि यसमा जस्तो चिलाउने एलर्जीहरू, फोका आउने होइन, अब कसैको छालाको कलरै चेन्ज हुने होइन। अब यो देख्दा केही पनि होइन, सामान्य देखिन्छ छालाको रोग, तर यसले अरू रोगभन्दा धेरै ठुलो प्रभाव पार्छ, धेरै दुःख दिइरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि यसलाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा यसलाई हेरिराखेका हुन्छौँ। उपचारमा पनि यसलाई विशेष तरिकाले अलिकति धेरै नै समय लाग्छ सनजजी।
यो आयुर्वेदमा यो छाला सम्बन्धी रोगको उपचार कतिको सम्भव छ, कस्तो छ त?
अब आयुर्वेदमा भनेको कुरो के छ भन्दाखेरि छाला रोगको एकदमै राम्रो उपचार छ। किन भन्दा अहिले एलोपेथिकमा त सम्भवै छैन यो रोगको है। एकछिन अब खाना दिने औषधि केही कन्ट्रोल खाइन्जेल एकदम केही ठिक भए जस्तो हुन्छ, अलि समयपछि फेरि उस्तै हुन्छ। त्यसको शरीरमा पार्ने प्रभाव धेरै छ, फेरि त्यसले अर्को असर त औषधिको असर अरू धेरै हुन्छ।
सोरायासिस भनेको पनि एक प्रकारको छालाकै रोग नै हो।
छालाकै रोग हो। सोराइसिस भनेकै छालाको रोग हो। हातहरूमा फुट्ने होइन, भित्रबाट पानीहरू बग्ने, एकदमै पाप्रा बाक्लो बाक्लो हुने, ती विभिन्न छन्। सोराइसिस भने ती पनि हुन्छन्। अनि यसमा के छ भन्दा अब हामीले उपचार सम्बन्धी जाँदा सनजजी, यसमा खास गरेर तपाईँको आयुर्वेद औषधि, त्यसपछि गएर प्राणायाम अति राम्रो।
यसमा कस्तो खालको योगहरू चाहिँ प्रभावकारी रहन्छ त?
एकदमै यसमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ प्राणायाम अति राम्रो। प्राणायामले के हुन्छ भन्दा मेन कुरो के हो भन्दा छाला रोग भनेको कस्तो हुन्छ भन्दा जुन तपाईँको छालाको जुन चाहिँ एउटा तन्तु हुन्छ नि, त्यो तन्तु मर्नु अथवा त्यो तन्तुले काम नगर्नु, त्यसलाई छाला रोग भन्छ होइन।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि प्राणायामले जस्तो गरौँ न है, भस्त्रिका गहिरो सास लिने, गहिरो सास फाल्ने। यसले के गर्छ भन्दा एकदम कपालभाती होइन, भस्त्रिका गहिरो सास लिने, गहिरो सास फाल्ने है, यो पुरा लामो लिने, लामो फाल्ने। यसले के गर्छ भन्दा शरीरको यो जुन चाहिँ तपाईँको छालामा ब्लड सर्कुलेसन बढाउँछ, रगतको सञ्चालन बढाउँछ। त्यसपछि के गर्छ भन्दा छालाको समस्याहरूलाई ठिक गर्नलाई धेरै सहयोग गर्छ सनतजी भस्त्रिका है। कपालभाती तपाईँ त गरिरहनुहुन्छ यो, एकदम राम्रो। यसलाई 10-15 मिनट, आधा घन्टा, 1 घन्टा कस्तो छ भन्दा तपाईँको भस्त्रिका 1-1 घन्टा, कपालभाती 1-1 घन्टा। किन भन्दा जसको अति एकदमै शरीर चाहिँ पुरै चाहिँ तपाईँको छालाको समस्याले जक्रिएको छ, पुरै शरीर चाहिँ एकदमै कुरूप बनेको छ र शरीरमा एकदम चिलाउने दुःख दिइरहेको र गाह्रो भएको छ भने त्यसले भस्त्रिका 1-1 घन्टा, कपालभाती 1-1 घन्टा, हेर्नुहोस् त्यत्रो धेरै गर्नुपर्छ। अनि त्यसपछि गएर आयुर्वेदिक औषधिहरू चाहिँ अलि लामो समय खानुपर्ने हुन्छ। आज हामी यसै सम्बन्धी कुराकानी गरिरहेका छौँ र आज हामीसित साथमा पनि हुनुहुन्छ पुष्पा श्रेष्ठजी। हजुरलाई के छ उहाँ, तपाईँ एउटा छालाको रोग ठिक भएर आज आनन्द हुनुहुन्छ, के छ, कति समय भयो हजुरले यो छालाको उपचार गर्नुभयो, कहाँ कहाँ जानुभयो अनि कसरी ठिक भयो? आज तपाईँ ठिक भयो भन्नुभयो, त्यो हिसाबले गर्दा मङ्गलपुरको हुनुहुन्छ पुष्पा श्रेष्ठजी, हजुरलाई स्वागत छ। के छ?
धन्यवाद हजुर।
मुसुका हाँस्नु भएको त के हो? हाँस्नुभयो। छालाको रोग हुँदा यति हाँसो लाग्थ्यो र?
लाग्थेन, पिर लाग्थ्यो मलाई।
पिर के लाग्थ्यो पहिला? पिरका कुरा गरौँ अब।
अब मलाई कहिले नि मलाई त डक्टरहरूले जहाँ गए पनि यो रोग ठिक हुँदैन, न्यौतन मात्रै हुन्छ भन्नुभएको थियो क्या डक्टरहरूले। मैले टाढी पनि गएँ, काठमाडौँ सबै टिचिङहरू सबै चारी भ्याएको, पोखरा हरिखर्का नि गएँ।
ए
लास्टमा नभएपछि ट्याक्कै म त्यहाँ गएँ। अहिले गएको पनि 2.5 वर्ष भइसक्यो। औषधि खान छोडेको चाहिँ त्यही 5-6 महिना, 6 महिना 7 महिना भयो होला। लगाउने चाहिँ लगाइरहेको छु, दिनको 3 टाइम लगाउँछु। तर धेरै राम्रो भएको छ। मेरो खुट्टामा कस्तो पो भएको थियो यो सबै चर्चित
अहिले त राम्रो छ त, खासै केही छैन त।
अहिले यी छ।
अलिअलि कालोपट्टि यहाँनिर कालो रहेछ, अलिअलि कालो रहेछ। यो के छ यो कालो कालो?
यो कडा, यो कडा नछुनु।
यो पहिलाकै दाग हो, केही भएको छैन, केही छैन।
पहिलाकै हो, पहिलाकै
अर्को खुट्टा पनि देखाउनु त, अर्को खुट्टा पनि के छ?
पाइतला पाइतलामा हुने, हत्केलामा हुने त्यस्तो हुन्थ्यो। अलिअलि कडा चाहिँ छ, तर मैले सफा गरेर लगाइरहन्छु, दिनको 2-3 टाइम लगाइरहन्छु।
अलिअलि कडा रहेछ होइन।
अहिले लगाइरहन्छु मैले।
अहिले पनि औषधि लगाइरहनु भएको छ है?
15 गते 15 गते मलाई फोन गरेर बोलाउनुहुन्छ, म गइरहन्छु।
ए गइरहनुहुन्छ।
हजुर,
अनि तपाईँलाई यो हुँदा मनमा चिन्ता त धेरै, यो छालाको रोग भएको मान्छे देख्दा मलाई कति अप्ठ्यारो भयो होला, उनीहरूलाई देख्दा पनि म आफूले महसुस गरेको कुरा के त्यस्तो
मलाई त यसरी टेक्दाखेरि भुइँमा त्यो डक्टरको औषधि रोकिएको मात्रै हो, भुइँमा यसरी टेक्दाखेरि रगत र पानी छ्याप छ्याप बस्थ्यो, त्यस्तो हुन्थ्यो।
है।
त्यति गर्दा नि मैले हिम्मत हारिनँ, मलाई कहिल्यै कहिल्यै पिर गरिनँ मैले।
हिम्मत ठुलो रहेछ होइन। एउटा मैले तपाईँलाई हिम्मत हारिनँ भन्दाखेरि एउटा कुरो के थियो अरे भन्दाखेरि तपाईँको रोग लाग्यो भने अब के अरे त्यो मनमा चाहिँ दुःख चिन्ता लाग्न भन्दा पनि त्यतातिर जान भन्दा पनि हिम्मत गरेर त्यो रोगलाई फाल्छु भनेर आँट गर्ने हो अरे के।
आँट गरेँ मैले।
आँट गर्नुभयो,
म जस्तो ठाउँमा जहाँ जा भनेको छ त्यहाँ गएँ पनि, जति औषधि खा भनेको छ त्यो पनि खाएँ, घरेलु उपचार गर्नु भने त्यो पनि गरेँ, भएन।
खानुभयो।
हरेक कुरो गरेँ मैले, के जे भनेको छ त्यो गरेँ। झाँक्रीमा जा भने झाँक्रीका पनि गएँ, फुक्नु नाग लाग्यो भने त्यो पनि गरेँ, केही पनि भएन। आखिरी मलाई वैदिक आयुर्वेदमा गएर चाहिँ मलाई नर्मल हुँदै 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 गयो। खाने औषधि, लाउने औषधि जो जति दिए पनि भएन। बाहिर किनेर लगाऊ भन्नुभयो, बाहिर किनेर नि लगाएँ, उहाँले लेखिदिएको। नभएपछि लास्टमा गएर त्यो के तेल अरे, के तेल पो भन्नुहुन्थ्यो, त्यो दुईवटा तेलले मलाई ठिक बनायो।
छालामा लगाउने तेलहरू लगाउनु भयो है।
छालामा के पो भनेको थियो, फोन त यहाँ मसँग छ।
भनेपछि जे होस् अरू नभए पनि तपाईँको के छ भन्दाखेरि लगभग लगभग कति समय औषधिहरू खानुभयो?
औषधि त खाएँ मैले 1.5 वर्ष जस्तो औषधि आयुर्वेदिकको हजुरको यो वैद्यको औषधि मैले 1.5 वर्ष चाहिँ खाएँ।
आयुर्वेदिक औषधि 1.5 वर्ष खानुभयो,
अहिले राम्रै भए। तर मैले यस्तो हो, अहिले पनि त्यो तेलहरू लगाइनँ भने छाला बाक्लो हुँदै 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 जान्छ, बाक्लो हुँदै जान्छ।
बाक्लो हुँदै जान्छ है। अब यो के छ भन्दा तपाईँको मेन कुरो कस्तो हुन्छ भन्दा तपाईँको यो हुने कारण भनेको के हो भन्दा खानेको समस्याले, जस्तो खानेकुराहरू हुन्छ नि, कहिलेकाहीँ हामीले खानेकुराहरूलाई पनि थाहा हुँदैन क्या, कुन खाने कुन नखाने भन्ने। कहिलेकाहीँ विरुद्ध आहार भन्छ। विरुद्ध आहार भनेको जस्तो के भन्छ भन्दा जस्तो तपाईँको नुन हालेको ठाउँमा दुध हालेर खानु हुँदैन, बुझ्नुभयो कि भएन? जस्तो हामीले के गर्यौँ भने तरकारीमा दुध हालेर खाइदियौँ, त्यसले कारणले गर्दाखेरि पछि गएर छालाको रोग हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ, गाईबस्तुहरूको काम धन्दा गर्दा राम्रो सफा गरिएन, हात खुट्टा के छ, गाईबस्तु केही पाल्नु भएको?
गाईबस्तु त थिएन। मलाई खास यो रोग कसरी उब्जेको भने म आफूलाई हल्का ज्ञान छ। मैले कुखुरा फार्म थियो मामाहरूको तल, त्यो कुखुरा फार्ममा काम गर्दाखेरि मेरो यो खुट्टाको यहाँबाट निक्लेको खास फोका आउने।
ए ए
मलाई चाहिँ एकदम शङ्का लागेको छ यो कुखुराकोबाट आएको भनेर मलाई।
हो, त्यसरी हुन्छ। त्यही भएर हाम्रो के हुन्छ भन्दा खास गरेर खेतबारीमा, त्यसपछि गएर तपाईँको गाईबस्तुको चाहिँ भकारोमा काम गर्ने, खोरमा काम गर्दाखेरि यस्तो खालको समस्याहरू र खानेकुराहरूमा विरुद्ध आहार भन्छ क्या।
अनि हजुर
यो दुईवटा आहार एकै ठाउँमा सनजी मिलाइदियो भने फेरि के हुन्छ भन्दा तपाईँको त्यो पोइजन बन्छ है, त्यो कारणले गर्दा पनि हुन्छ होइन।
हजुर, कुरा नकाट्दा मैले तिल लगाउँथेँ, मकै लगाउँथेँ है।
भन्नु न। हो
खास गरी मलाई त्यो मकै नङ्ग्याउने र छोडाउने तिल झार्नेबाट चाहिँ हातमा चाहिँ त्योबाट निक्ल्यो फेरि।
निक्ल्यो है।
पहिला खुट्टामा थियो, पछि हातमा सट्टै त्यो निक्ल्यो। मेरो छोरा अहिले विदेश गएको 14 वर्ष लाग्यो।
ए
कार्तिकमा गएको, ठ्याक्कै कार्तिकबाटै मेरो हातमा निक्ल्यो त्यो।
हातमा निस्क्यो है,
ठ्याक्क छोरा जति भयो गएको त्यति भयो।
त्यति नै भयो है,
यहाँ खुट्टामा त्यति आएकोले चाहिँ फैलिएको थिएन।
फैलिएको थिएन
पछि त जहाँ टेक्यो त्यहीँ। मैले वास्ता गरिनँ, त्यो के भएको के भएको भन्ने भयो, जचाउन नि गइनँ म। त्यस्तो सानोतिनो रोगलाई अहिले पनि केयर गर्दिनँ कि मैले।
है।
अनि पछि पछि त एकदम दुख्ने टक्क टक्क। त्यतिखेर म एक्लै थिएँ हेर्नुहोस्, किनभने बाबु पनि विदेश, छोरा पनि ट्याक्क पठाइदिएँ। म एक्लै थिएँ, छोरीहरू बिहा भएर गइसकेको थियो, छोराको बिहा गरेकै थिएन, पछि गरे हो। अनि एक्लै थिएँ, मलाई गाह्रो भएर भात पकाएर नि खान नसकेर मलाई साथीहरूले खाना ल्याइदिन्थे। त्यस्तो भएको अवस्थामा अनि छोरी काठमाडौँ थियो, मेरो सानो छोरी, अनि उसले आएर लगेर गएर काठमाडौँ 3 महिना उपचार गरेँ टिचिनमा, तर भइनँ। नभएपछि यो विदेशी डक्टर आउँदो रहेछ क्या, सातडाबाट भन्दा यता जङ्गलमा खै के पो भन्ने ठाउँ थियो, त्यहाँ पनि लगी मलाई। अब त्यहाँ धेरै बसेर गरे भए हुन्थ्यो कि के गर्थ्यो।
डाक्टरी औषधि त अलि समय खायो भने त्यसले लिभरहरूलाई समस्या दिन्छ, हरेक कुरा गर्छ। के छ रेगुलर 6 महिना वर्ष दिन औषधि खानुभयो कि भएन डाक्टरी?
रेगुलर खाइनँ मैले, नहुने नभएपछि अनि यसले भएन भन्ने अर्को ठाउँमा पठाउने, त्यसो गरी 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 धेरै वर्ष गऱ्यो, केही नभएपछि अनि म यो वैद्य आयुर्वेदतिर यता दुर्गा आयुर्वेदमा अनमोलमा गएँ।
खानु भएन है,
अनि त्यहाँबाट लास्टमा नभएपछि टाँडी आयो, टाँडीबाट अनि हजुरहरूकोमा आएको हो।
आउनुभयो है। अब यो खास गरेर डाक्टरी औषधि खाँदाखेरि के हुन्छ भन्दा लिभर ड्यामेज हुन्छ के, लिभरको समस्याहरू हुन्छ, अरू समस्याहरू आउँछ। अनि खाइन्जेल फेरि अलिअलि ठिक भए जस्तो हुन्छ, छोडेपछि फेरि उस्तै हुन्छ है।
होइन, खाइन्जेल पनि ठिक भएन, म भएन।
खाइन्जेल पनि भएन है।
तर यो चाहिँ मलाई एकदम अनुभव छ, यो कुखुरा र ऊबाट तिल मकै यतिबाट उब्जिया हो मलाई भन्ने मलाई एकदम अनुभव छ।
है। अब एउटा कुरो के छ भन्दा हजुरले औषधि मात्रै खानु भएको छ, अरू प्राणायामहरू योगहरू केही गर्नु भए छैन?
छैन छैन गरे होइन।
ल अब सनतजी उहाँलाई एउटा योगा सिकाइदिनु पनि पर्यो होइन, प्राणायाम एउटा गर्नु, अलि ढाड सिधा गरेर भन्नु त। ल लामो सास लिने, लामो सास फाल्ने, नाकबाटै लिने नाकबाटै फाल्ने, ए नाकबाटै लिने नाकबाटै फाल्ने, यो 10-15 मिनट गर्ने यसलाई, लामो लिने लामो फाल्ने, यो चाहिँ 10-15 मिनट गर्नु है। अब अर्को कपालभाती थाहा छ, नाकबाट सास फाल्ने पेटभित्र जान्छ, गर्नु त, नाकबाट सास फाल्नु, तान्ने होइन फाल्ने मात्रै, फाल्ने मात्रै गर्दा फाल्दा पेटभित्र जान्छ। ल फाल्नु त, फाल्नु त ल,
मेरो अलि स्पिड हुन्छ।
यो कपालभाती है। बुहारीले जान्नुभयो होला, बुहारीले सिकाइदिनुहुन्छ है, अचेल सबैलाई थाहा हुन्छ कपालभाती होइन, भस्त्रिका कपालभाती। सनतजी हामीले त प्रायः जहाँ पनि सूर्य नमस्कार गरिरहेको हुन्छौँ। यो खास गरी के छ भन्दा शरीरमा इम्युनिटी कम भयो भने पनि हुन्छ। फेरि इम्युनिटी भनेको शरीरको कस्तो भन्दा कमजोर हुनु, शरीर कमजोर हुनु, कमजोरीको नामै बिमार, बुझ्नुभयो?
हो हो हो,
बिमारी भनेको कमजोरी भएपछि हुन्छ क्या, तागत नभएपछि जेले नि हेप्छ, मान्छेले हेप्छ, शरीरले चाहिँ तपाईँ रोगले हेप्छ, सबै चिजले हेप्छ होइन।
ओह्राली लागेको मृग झैँ भइन्छ।
मृग चाहिँ भन्छ भने जस्तो तपाईँको के छ भन्दाखेरि कमजोरीको नामै बिमार। जब कमजोरी गयो मान्छे तगडा भयो, बिमार पनि भाग्यो फेरि है। त्यसैले गर्दा तपाईँ अहिले उमेर कति भयो?
म अहिले 59 लाग्यो।
59 वर्ष। 59 वर्षको उमेरमा पनि हेर्नुहोस् त शरीरमा हृष्टपुष्टता छ। के कसो यो आयुर्वेदिक औषधि नै खाएर हो कि के हो?
होइन, म किनभने म अर्थ केही खान्न,
उहाँको कुरा सुनौँ, सूर्य नमस्कार गरौँ। सनतजी तपाईँ हामी त पुरै गर्छौँ। ल ल हजुरको कुरा सुनौँ,
मैले घरको केही पनि, मैले बाहिरको केही पनि खान्न, घरमा जे पाकेको छ त्यो खाने हो, मैले अर्को केही खाँदिनँ।
अब भन्नु न। ए बाहिर केही खान्न हो, एकदमै राइट,
म घरमा जे पाक्छ त्यो खान्छु, खान मन लागेको कुरो घरै ल्याएर बनाएर खान्छु। मैले अर्को केही लागु पदार्थ
एकदमै। हामीले घरकै खानेकुराहरू जो खान्छौँ हामी तगडा बन्छौँ।
मैले केही पनि खाँदिनँ।
बाहिरको चिजहरू जे जे खाइन्छ ती चिजहरू सबै बाहिरै खानेकुराहरू के हुन्छन् भन्दा खानालाई मिठो बनाएर अनेक किसिमको चिजहरू मिक्स गरेका हुन्छ र त्यसले हानिले गर्छ। उहाँले घरकै चिज हेर्नु त कति भन्नुभयो अरे, 59 वर्षको उमेरमा पनि, लगभग लगभग 60 वर्षको उमेरमा पनि गाला हृष्टपुष्ट, शरीर ट्याक्क, हँसिलो मुहार, आहा हेर्नु त।
59 लाग्छु, होइन जेठबाट लाग्ने हो।
सूर्य नमस्कार। जीवनमा हाँस्नु, मुस्कुरान होइन, यही हो सनतजी। वैदिक आयुर्वेदले एउटा गरेको यति हो, अनुहारमा हाँसो मुस्कान, रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।
आरोग्यता प्रदान गर्दो
सनतजी,
हो।
उहाँको मुस्कान हाम्रो लक्ष्य होइन, यही होइन। हाम्रो क्यामेराम्यान भाइ पनि हाँसेका छन्, ल उहाँ पनि मुस्कानको साथमा,
सूर्य नमस्कार।
मुसु मुसु हाँस्नु भएको।
उहाँ आमाको बुहारी पनि हाँस्नु भएको छ।
आहा, आज आहा छोराछोरी, यही हो जीवनमा।
अझै छोरी अझै छोराछोरी भए छोरी भए नाच्थ्यो होला।
एउटा कुरो के छ भन्दा बिमारी भएर उहाँ हस्पिटलमा बेडमा लड्न परेको भए, आज हात पाखुराको कारणले काम गर्न नपर्ने भएको भए सायद उहाँको बुहारीको अनुहारमा पनि मुस्कान हुन्थेन होला। छोराले कमाएको सम्पत्ति पनि सबै उपचारमा खर्च हुन्थ्यो होइन। त्यसपछि के खाने के गर्ने? यही हो जीवनमा एउटा आयुर्वेदले गर्ने भनेको के हो त सनतजी?
महत्त्वपूर्ण काम
सबैभन्दा मुस्कान दिने होइन, जनजनलाई सुखी दिने। सनतजी
यहाँले भन्नुहुन्छ नि आहार विहार र आचार,
एकदमै एकदमै सूर्य नमस्कार।
यो चाहिँ जुन आचारको कारणले गर्दाखेरि छाला रोग लाग्ने सम्भावना कतिको हुन्छ?
हजुर
यो चाहिँ आहार विहार र आचारको दृष्टिकोणले छाला रोग लाग्ने चाहिँ कतिको सम्भावना रहन्छ?
एकदमै एकदमै। अहिले मैले भनिसकेँ सनतजी, धेरै कुराहरू गरिसकेँ। तपाईँको खानेकुराहरू विरुद्ध आहार होइन, आहार विरुद्ध भयो भने के हुन्छ?
हो हो
त्यसले शरीरमा टक्सिन निकाल्छ।
हो
छालाको रोग, यस्तो छालाको रोग त मैले यस्तोसम्म ठिक भएको देखाएको छु। हेर्नुहोस् हामी कहाँ वैदिक आयुर्वेदमा एउटा उहाँको त बरु यत्तिकै हो, तर पुरै हातको त्यो छाला फटपटी जाने एकजना आमाको पनि हामीले भिडियो बनाएको थियौँ योभन्दा अगाडि।
मेरो त नङ पनि जान्थ्यो, नङ पनि गएको, सबै गएको नङ।
हजुर नङ पनि गएको है, एकदमै एकदमै। सनतजी तपाईँ त पुसअप पनि हान्नुहुन्छ होला, भुँडी मात्रै ठुलो होला।
हो। खासै हाल्दैन तपाईँले जतिको।
शरीरमा कमजोरीको नामै बिमार होइन। तपाईँ चाहिँ त्यही दुईवटा गर्ने है जुन हामीले सिकाएको छौँ। सनतजी उहाँलाई चाहिँ लामो सास। एउटा कुरो के छ भन्दा शरीरलाई धेरै एकदमै उफार्ने खालको एक्सर्साइजहरू ती खालका गर्नै पर्छ भन्ने छैन। शरीरलाई एउटा प्राणायाम, प्राण नै शक्ति हो सनतजी। प्राणायाम, हामी प्राणबाटै बाँचिरहेको छौँ है।
फेरि यस्तो म घरमा बसिरहँदिनँ, त्यो तरकारी वरिपरि हेर्नु कति छन् मेरा।
हो एकदमै
शीतको औषधि हाल्छु आलुमा, आलु खाएको 10 दिन भयो आज घरकै आलु खाएको।
एकदमै। घरकै आलु ल्याउनुहोस्, भर्खरै बर्खा सिद्धिएको छ, घरको आलु परिसक्यो।
भनेपछि पुष्पा
जीवनको यही हो खुसियाली भनेको। हेर्नु त,
हो
लसुनहरू हेर्नुहुन्छ नि यता
रोगबाट मुक्ति पाएर घरको काम गरेर सब कुरो फलाउनु, घरमा खानु
होइन, म त त्यस्तै रोग लाग्यो नि, यतादेखिको बुट लाउने पन्जा लाउने, बारीको काम त म कहिल्यै छोड्दिनँ।
अनि पन्जा लाउने काम गर्ने। एकदमै एउटा कुरो के छ भन्दा जो बारीसँग, खेतबारीसँग संसर्ग हुन्छ, माटोसँग खेल्छ नि, यो शरीरले आफै ऊर्जा लिन्छ, शरीरमा तागत आउँछ।
माटोसँग हो
मेरो उतापट्टिको आलु, यताको लसुन, यताको लसुन सब हेर्नु, कुखुरा हेर्नु, पछाडि
ल हेर्नुहोस् उहाँको सबै कुराहरू।
रक्सी, कोदोको रक्सी पाकेको हेर्नु, अर्ग्यानिक अर्ग्यानिक लानुहुन्छ नि पठाउँछु पनि।
आहा, कोदोको रक्सी अर्ग्यानिक फेरि। यो स्वामी रामदेवले के भन्नुभएको थियो भन्दा एउटा कुरो याद आयो उहाँले भन्दा धेरै वर्ष अगाडिकोदेखि नेपालीहरू कस्तो हुन्छन् रे भन्दा दिसभरि जाग्छन् रे, राति भएपछि झुम्छन् भन्थ्यो क्या त्यो होइन। अझै यो अझै एउटा सजिलो तरिकाले भन्नुभएको थियो उहाँले। के भन्नुभएको थियो कि राति भयो नेपाली के भयो भनेर एउटा त्यस्तै एउटा ए मस्त हो तपाईँलाई याद रहेछ, जब तपाईँको सूर्य अस्त नेपाली मस्त भन्नुभएको थियो।
जब सूर्य अस्त नेपाल मस्त, सूर्य अस्त।
एकदमै यो एकदमै हामीलाई आवश्यकै हुन्छ, यो हाम्रो नेपालीको बानी नै हो है।
तल पसलमा मान्छे आयो कि हेरेर आऊ।
त्यो हिसाबले गर्दाखेरि आजको एउटा भस्त्रिका यो मैले अहिले दुईवटा सिकाएको चाहिँ गर्नु।
यो
यो लामो सास गर्नु त एकचोटि गर्नु त, सिकाउनु त पऱ्यो नि राम्रोसित। लामो लिनु, लामो लिनु त सास, लामो फाल्नु, फेरि लामो लिनु, फेरि फाल्नु। यो अलिअलि भएको नि जान्छ के। लामो लिनु, लामो फाल्नु, फेरि लामो लिनु, लामो फाल्नु। अर्को कपाल भयो।
यो छाला सम्बन्धी रोगको जुन सफलताको कुरा हामीले सुनिसक्यौँ होइन, यो एउटा चमत्कार भन्दा केही कम छैन। आयुर्वेदिक औषधिबाट विभिन्न ठाउँ उपचार गर्नुभयो, असफल हुनुभयो र जीवनमा
होइन,
केही भन्न खोज्नु भएको छ कि?
निराशा प्राप्त भइसकेको थियो, तर निराशाबाट उहाँ आशामा परिणत हुनुभयो।
मलाई त काठमाडौँको डक्टर त भगवान् सम्झेको छु मैले त, भगवान् भनेर आउँछु काठमाडौँको डक्टरलाई। के नाम हो उहाँ डक्टरको मैले बिर्सेँ।
हाम्रो उहाँ कृष्णदेव भट्ट गोरो हुनुहुन्छ होइन?
अनि हजुर भर्खरको अलर केटा हुनुहुन्छ हाम्रो छोराछोरी छोराहरू।
हो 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 हो
अनि उहाँलाई त मैले भगवान् माने।
हो हो उहाँ डक्टर गोरो हुनुहुन्छ, भर्खरको केटा हुनुहुन्छ, तर मिजासिलो बोली चाहिँ राम्रो छ उहाँको।
मिजासिलो बोली अनि राम्रो बोल्ने, बिमारीहरूलाई राम्रो उपचार गर्ने, यस्तो गर्नु उस्तो गर्नु भनेर सल्लाह दिनुहुन्छ।
हो सनजी केही छ?
अन्तिममा
जस्तो उहाँको यो सफलता जुन यो रोगबाट उहाँलाई आराम मिलेको छ।
मलाई बल्झेला कि नबल्झेला?
यो यस्तो छ, मैले अहिले तपाईँलाई प्राणायाम सिकाएँ नि, यो लामो लिने लामो फाल्ने गरेको छु, यो चाहिँ नछोड्नु। औषधि पनि यो पुरै ठिक नभएसम्म नछोड्नु। के हुन्छ भन्दा यो रोग भनेको बल्झिने सम्भावना पनि हुन्छ है।
खाना यस्तो खानापिनामा के के बार्नु भन्नुभएको नि मलाई, मैले त पहिल्यैदेखि बार्थेँ त्यो फर्सीको मुन्टाहरू, त्यो मासुहरू, भैँसीको मासु धेरै नखानु, कुखुरा मासु पनि धेरै नखानु, अन्डाहरू, माछाहरू, माछा त म खाँदै खाँदिनँ, मासु चाहिँ हल्का फुल्का खान्छु, तर मैले अरू चाहिँ त्यस्तो के पनि
यसलाई माछा मासु अति ऊ भन्छ, नराम्रो भन्छ, सकेसम्म माछा मासु चाहिँ नखाइदिनु होला।
मलाई चाहिँ दुध र दिनको एक गिलास दुध र एक चम्चा घिउ चाहिँ खानु भन्नुभएको
ठिक छ, दुध खानु केही फरक परेन। अब दुधमा पनि सक्नुहुन्छ भने यति बेसार हालेर खाँदा अझै राम्रो हुन्छ।
हजुर भन्नुभएको थियो, खाएको मैले।
बेसार हालेर खानु होला, त्यो राम्रो हुन्छ। सनतजी केही छ?
उहाँको जुन यो सफलताको कथा हामीले चाहिँ यहाँ सुनिसक्यौँ र यो एउटा आयुर्वेदको चमत्कार नै हो। र यहाँको चाहिँ उहाँको यो सफलताको कुरा सँगसँगै यहाँको चाहिँ अब यो आयुर्वेदमा वैदिक आयुर्वेदलाई कसरी अगाडि बढाउने लक्ष्य छ यहाँको?
यस्तो छ सनतजी, यो हाम्रो अभियान भनेको के हो भन्दा योग आयुर्वेद स्वदेशीको साथमा।
जुन तपाईँ आफै बिरामीहरूलाई भेट्न आउनु भएको छ, बिरामीहरूसँग बसेर भलाकुसारी गर्नुभएको छ, उहाँलाई
हो
त्यहीँ बस्नु।
प्राणायाम योगा सिकाउनु भएको छ, दीर्घ जीवनको कामना गर्नुभएको छ, यसको चाहिँ के हो त यो तपाईँको यो चाहिँ लक्ष्य?
हो हो यस्तो छ, मेरो जीवनको लक्ष्य भनेको के छ भन्दा सनतजी, योग आयुर्वेद र स्वदेशीको साथमा योग गर्ने, आयुर्वेदिक मेडिसिनहरू खाने, हाम्रो परापूर्वकालदेखि चलिआएको आयुर्वेद हो।
हजुर हजुर।
योमा जस्तो शक्ति तागत अरू कुनै पनि मेडिसिनमा छैन। र स्वदेशीको साथमा भनेको मतलब हामी जे प्रयोग गर्छौँ स्वदेशी वस्तु प्रयोग गर्ने, स्वदेशी स्वदेशलाई आफ्नो देशलाई माया गर्ने होइन, देशको विकास गर्ने र स्वदेशमा भएका जनताहरूलाई एउटा खुसी दिने, एउटा निरोगी रोगीलाई निरोगी बनाउने, यही नै हो लक्ष्य जीवनको। यति नै हो सनतजी।
जस्तो कि वैदिक आयुर्वेदलाई यहाँले एउटा कम्पनीको रूपमा विस्तार गरिसक्नु भएको छ, एउटा चाहिँ थुप्रैजना कामदारहरू यहाँ हुनुहुन्छ। अब यो कम्पनीलाई कसरी लाने लक्ष्य छ त अब तपाईँ?
यो यस्तो छ, उहाँ जस्तै बिरामीहरू आज तमाम छन्। हामीले अझै पनि एउटा नेपालभित्र मात्रै नभएर विदेशमा पनि हाम्रो उपचारहरूलाई यसलाई चाहिँ बढाउँदै लाने र विश्वमा नेपालको आयुर्वेद विश्वमा छाएर नेपाललाई आयुर्वेदको माध्यमबाट विकास गर्ने हाम्रो लक्ष्य हो सनतजी।
वैदिक आयुर्वेदलाई विश्वभर चिनाउने यहाँको एजेन्डा छ।
एकदमै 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 एकदमै
आजको यो निकै एउटा चाहिँ महत्त्वपूर्ण विषयमा आज कुराकानी गरियो। छाला रोग धेरैलाई यसले सताएको हुन्छ र आज पुष्पाजीको सफलताको कुरा पनि हामीले सुनिसकेका छौँ। अब अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ
ठिकै छ सनतजी। अब आजको एउटा कुरो पुष्पाजीको अनुहारमा खुसी र आयुर्वेदको एउटा सफलता, त्यसमै म एकदमै हाम्रो पुरानो परम्परागत उपचार पद्धति यति विधि सफल भएको छ।
उपचार पद्धतिबाट?
आज जनजनले सबैले आयुर्वेदलाई आयुर्वेद नै उपचार हो भनेर आज हिजो आयुर्वेद भने पहिला थियो, पछि बिचमा नासियो, अहिले फेरि उजागर भएको छ। यसमै खुसी छु सनतजी, यही अभियानमा दौडिरहेको छु।
भनेपछि अब आजको यो कार्यक्रम सँगसँगै फेरि अर्को कार्यक्रममा फेरि यहाँहरूसँग भेट्ने वाचा गर्दै के गरौँ त, बिदा मागौँ?
आजको कार्यक्रमलाई बिदा। हस्, नमस्कार।
हस्त नमस्कार। वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। काठमाडौँ कोटेश्वर निवासी सरिता न्यौपाने पेटको समस्याबाट निकै पीडित हुनुहुन्थ्यो। विगत 6-7 महिनाबाट दैनिक 20-22 पटकसम्म शौचालय जान पर्ने अवस्था थियो।
मेरो नाम सरिता न्यौपाने अनि काफ्ले। मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या मलाई 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, कहीँ 20-22 चोटि पनि हुन्थ्यो, कहिलेकाहीँ 8-10 चोटि हुन्थ्यो। त्योभन्दा कम त कहिलेकाहीँ 7-8 चोटि, त्योभन्दा कम त मलाई थाहै छैन 8-9 महिनासम्म।
यसै बीचमा न्यौपाने दम्पति वैदेशिक यात्रामा निस्कनुभयो। विदेशमा रहँदा पनि थुप्रै हस्पिटल चिकित्सकसँग चेक जाँच सरसल्लाह गर्नुभयो, तापनि स्वास्थ्यमा कुनै सुधार आएन र न्यौपाने दम्पतिले भ्रमण नै छुटाएर स्वदेश फर्कनुभयो।
उहीँ पनि चेकअप गराएँ, उहाँ पनि भएन। अनि त्यसपछि 7-8 महिनापछि म आएँ, एक वर्षको कार्यक्रम छुट्याएर। अनि त्यसपछि पहिला त मेडिकल लाइनपट्टि गइयो, अनि चेकअप कोलोनोस्कोपी इन्डोस्कोपी सबै गरियो, रगतहरू टेस्टहरू सबै गरियो। त्यहाँबाट पनि एक महिना जति त भयो। अनि त्यसपछि फेरि रिपिट भयो। जाँदाखेरि अब कोही कोहीलाई यस्तै हुन्छ भन्नुभयो। अब यस्तै हुन्छ भनेर त मलाई त गाह्रो भइसक्यो नि त, धेरैचोटि टोयलेट जाँदा। अब यस्तै हो, कोही कोहीलाई अब यस्तै हुन्छ भनिदिएपछि त म त एकदमै छक्कै परेँ कि।
मेरो मिनराज उपाध्याय काफ्ले हो, मेरो श्रीमती। समस्या त पेटकै हो। अनि अस्ट्रेलिया जाँदाखेरि चाहिँ उत्पातै भयो भन्छन् नि, अन्तिम रूप। अब कति कष्ट भयो भन्ने कुरो चाहिँ शब्दमा व्यक्त गर्न सकिन्न। बिरामी स्वयंले भनेको सुनिहाल्नुभयो, धेरै गाह्रो हुन्छ।
यसबीच एक दिन टिभीमा वैदिक आयुर्वेदको प्रचार सुनेर भएको न्यौपाने केही समयको वैदिक आयुर्वेदको आयुर्वेद उपचार पद्धतिबाट पूर्ण रूपमा निको हुनुभयो।
अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि।
योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ यो है। अनि हामी हाँस्थ्यौँ, ट्याङ्ला फाँट भन्थ्यो। अनि चितवनको एउटा रोगीले यस्तै म जस्तै हाफ प्यान्ट लाएर घुँडो देखाएर उ गर्दाखेरि हामी हाँस्थ्यौँ, यस्तो हुन्छ र भनेर। जहाँ जाँदा पनि त्यो भुसको औषधि झोल दिने, अब त्यति विश्वास पनि नहुने होइन। तर अब एकचोटि लाटो खुट्टा बाटोमा पर्छ कि भनेर बुढाबुढीले सल्लाह गरेरै गएको हो र खुट्टा चाहिँ बाटोमा होइन ठाउँमै परे जस्तो छ।
यस्तो गाह्रो अवस्थाबाट फेरि सामान्य अवस्थामा फर्कनु भएकी न्यौपाने अहिले स्वस्थ र खुसीको जिन्दगी जिरहनु भएको छ।
5 महिना भयो होला औषधि खान थालेँ, गइरहेको छु, रेगुलर खाइरहेको छु अहिले पनि। अनि मलाई एकदम विश्वास भयो अब चाहिँ मलाई हुन्छ भनेर। अब अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।